नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा सातवटै प्रदेशका नवनियुक्त प्रमुख नियुक्त। आज शीतल निवासमा नयाँ प्रदेश प्रमुखहरूले शपथ लिने। संसदकी कर्मचारीमाथि बलात्कार अभियोग लागेका पूर्व सभामुख महरा पूर्वपक्षको लागि थुनामा, निर्णय विरुद्ध उच्च अदालत जाने प्रतिक्रिया। बझाङमा निर्माणाधीन कालङ्गा हाइड्रो पावरको सुरुङमा फँसेका 4 मध्ये 3 मजदुर मृत फेला, एक अझै सम्पर्कविहीन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने बारे अनुसन्धान जारी। ट्रम्पबाट आफूले असुरक्षा महसुस गरेको पूर्व राजदूतहरूको भनाई। र नयाँ कप्तानको जिम्मेवारी सम्हालेका मल्ललाई पहिलो खेलमै सफलता। मेरीलेबोन क्रिकेट क्लब 5 विकेटले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले सातवटै प्रदेशका प्रदेश प्रमुख नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 162(2) बमोजिम मन्त्री परिषदको सिफारिसमा उहाँले सोमबार प्रदेश प्रमुखहरू नियुक्त गर्नुभएको हो। प्रदेश 1 को प्रमुखमा सोमनाथ अधिकारी प्यासी, प्रदेश 2 मा तिलक परियार, प्रदेश 3 र विष्णु परसाई नियुक्त भएका छन्। यस्तै गण्डकी प्रदेशमा अमिक शेरचन, प्रदेश 5 मा धर्मनाथ यादव, कर्णालीमा गोविन्द कलौनी र सुदूरपश्चिममा शर्मिला त्रिपाठी प्रमुख नियुक्त भएका छन्। नवनियुक्त सातै प्रदेशका प्रदेश प्रमुखहरूको शपथ ग्रहण आज हुने बताइएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहान 8:30 बजे सातै प्रदेशका नवनियुक्त प्रदेश प्रमुखहरूलाई शपथ ग्रहण गराउने तयारी भइरहेको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि सोमबार दिउँसो बसेको नेकपाको सचिवालय बैठकले प्रदेश प्रमुखहरूको टुङ्गो लगाएको थियो। प्रदेश प्रमुखहरूको नियुक्तिप्रति प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस लगायतका दल र सत्तारूढ नेकपाकै केही नेताले असन्तुष्टि जनाएका छन्। प्रतिपक्षी दल नेपाली कंग्रेसको विरोधका बीच सरकारले सातै प्रदेशमा नयाँ प्रमुखको नियुक्ति गरेको छ। कंग्रेस सरकारले नियुक्ति गरेका विभिन्न नियुक्तिमा नेकपा सरकारले आफू निकटका व्यक्ति नियुक्त गरेको हो।
आइतबार प्रधानमन्त्री केपी शर्मा ओली निकै व्यस्त देखिनुभयो। स्वास्थ्यमा समस्या आएपछि केही दिन यता अस्पताल र आराममा बितेका प्रधानमन्त्रीको दिनचर्या आइतबार अलिक फरक रह्यो। प्रधानमन्त्रीको आइतबारको सक्रियताले धेरैले धेरै थरी अड्कल काटे, तर अन्तत परिणाममा प्रधानमन्त्रीको सक्रियता प्रदेश प्रमुखको पद मुक्तमा गएर रोकियो। नेपाली कंग्रेसको सरकारले नियुक्त गरेका सातै प्रदेशका प्रमुखलाई झन्डै 2 वर्षपछि नेकपा सरकारले पदमुक्त गर्यो। यो घटनाक्रमले यतिबेला नेपालको राजनीति तातेको छ। सरकारले संवैधानिक रूपमा नै प्रदेश प्रमुखको पदमुक्त गरे तापनि यो राजनैतिक संस्कार विपरीत भएको प्रतिपक्षी दल कंग्रेसको आरोप छ।
अहिले सहमति सहकार्यका साथ हामीले अगाडि जाने भनेको प्रतिपक्षले सहमति खोजेको, सहकार्य खोजेको मन्त्रीमण्डलमा हिस्सा होइन। हामी तपाईहरुले गर्दै गरेको कार्यभारमा हामी सघाउन चाहन्छौँ, हामी सँगसँगै यात्रा गरेर चाहिँ यो अहिलेको लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्न चाहन्छौँ भन्दै गर्दा के प्रतिपक्ष यस्तो विषयमा संवाद भयो? त्यो पनि भएन। कुनै पनि व्यक्तिलाई जिम्मेवारीमा राख्दै गर्दा निश्चित प्रक्रिया हुन्छ, विदाई गर्दै गर्दा पनि प्रक्रिया हुन्छ। कुनै मन्त्रीजीको पिए होइनन् कि प्रदेशका प्रमुखहरू। नेपालको संविधानले 5 वर्षका लागि कानुन जिम्मेवारी प्राप्त हुन्।
त्यसो त तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि प्रतिपक्षको सहकार्य र सहमति बिनै प्रदेश प्रमुख नियुक्त गरेकोमा तत्कालीन दलहरूले पनि असन्तुष्टि जनाएका थिए। तत्कालीन नेकपा एमाले त सोही समयमा नै आफ्नो सरकार निर्माण भएपछि प्रदेश प्रमुख हटाउने चेतावनी समेत दिएको थियो। सोही घटनाको आडमा नेकपा नेतृत्वको सरकारले अहिले पनि आफ्नो बचाउ गरिरहेको छ।
लोकतन्त्रमा त विरोध गर्ने अधिकार सबैलाई हुन्छ नै, विरोध गर्ने उहाँहरूको अधिकारलाई म सम्मान गर्छु। तर प्रश्न के हो भनेदेखि संवैधानिक व्यवस्था अनुरूप नै यो चाहिँ रिक्त पनि भएको छ र मनोनयनको प्रक्रिया अगाडि पनि बढेको छ। पार्टीले सिफारिस गरे हो, सरकारको सिफारिसमा सम्भवतः राष्ट्रपतिज्यूले नियुक्ति गर्ने काम गर्नु होला। सरकारले संवैधानिक प्रक्रिया अनुरूप काम गर्दाखेरि सहकार्यको बाटो बन्द हुन्छ भन्ने मलाई लाग्दैन।
प्रमुख प्रतिपक्षी दल कंग्रेसको सहमति बिना पदमुक्त गरिएका प्रदेश प्रमुखको ठाउँमा नेकपाले नयाँ प्रमुख पनि सिफारिस गरेको छ। सरकारले सातवटै प्रदेश प्रमुख नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। मन्त्री परिषदले प्रदेश 1 को प्रमुखमा सोमनाथ अधिकारी, प्रदेश 2 मा तिलक परियार, प्रदेश 3 मा विष्णु प्रसाई, गण्डकी प्रदेशमा अमिक शेरचन, प्रदेश 5 मा धर्मनाथ यादव, कर्णाली प्रदेशमा गोविन्द कलौनी र प्रदेश 7 मा शर्मिला त्रिपाठीको नाम सिफारिस गरेको हो।
संसदीय कर्मचारीमाथि बलात्कार अभियोग लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई अदालतले पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको छ। 2 दिनसम्मको बहसपछि जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयले महरा विरुद्ध करणी सम्बन्धी कसुरमा बिहिबार मुद्दा दर्ता गरेको थियो। महरा विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा दर्ता दफा 34 को उपदफा 3 बमोजिम मुद्दा दर्ता गरिएको थियो। उक्त उपदफामा कसुर गर्न उद्योग गर्ने वा गराउने व्यक्तिलाई त्यस्तो कसुरको लागि तोकेको सजायको आधार आधा सजाय हुने व्यवस्था पनि छ। जिल्ला अदालत काठमाडौँका श्रेतेदार आनन्द प्रसाद श्रेष्ठले न्यायाधीश पाण्डेको इजलासबाट 10 पेज लामो उक्त आदेश भएको जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमसहित 10 जनालाई जन्मकैदसहित 3वटा मुद्दा सरकारी वकिल कार्यालय रौतहटले सोमबार मुद्दा जिल्ला अदालतमा दर्ता गरेको छ। आलमसहित 10 जनामाथि रौतहट प्रहरीले कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ सम्बन्धी गरी 3वटा मुद्दा दर्ता गरेको हो। सरकारी वकिल कार्यालय रौतहटले जन्मकैदको माग गर्दै 10 जनामाथि जन्मकैदको मुद्दा दर्ता गरेको सरकारी वकिल कार्यालय रौतहटका जिल्ला न्यायाधिवक्ता खगेन्द्र राज कटुवालले बताउनु भएको छ। आलमको मुद्दा 95 नम्बरमा दर्ता गरिएको छ। समय अभावको कारण थुन्चेक बहस भने सोमबार नभई मंगलबारबाट मात्रै हुने भएको छ। 12 वर्षअघि रौतहटमा इट्टा भट्टाभित्र जिउँदै मान्छे जलाएको भन्ने अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने निर्णय गरेको हो। आलमको थुन्चेक बहस आजदेखि सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले सोमबार पद बहाली गर्नुभएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई उपकुलपति नियुक्त गर्नुभएको थियो। सोमबार नियुक्ति पत्र बुझेर उहाँले किर्तिपुर स्थित कार्यालयमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। त्यस अवसरमा उहाँले सो विश्वविद्यालयलाई विश्वकै एउटा उत्कृष्ट विश्वविद्यालयको रूपमा विकास गर्न मन र कर्मले लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सो विश्वविद्यालयको साखलाई उच्च राख्ने काममा कुनै पनि कसुर बाँकी नराख्ने दृढता पनि व्यक्त गर्नुभयो।
म कुनै पनि हिसाबमा यो हिसाबमा म चुक्ने छैन, मेरो दायित्व निर्वाह गर्नेछु। विश्वविद्यालयको साख उच्च पार्न र विश्वविद्यालयलाई, यो त्रिभुवन विश्वविद्यालयलाई विश्वको एउटा उत्कृष्ट विश्वविद्यालयको रूपमा स्थापना गर्न मन, धन, कर्म जेले हुन्छ म प्रतिबद्ध छु यसमा।
पदभार ग्रहण समारोहमा नवनियुक्त उपकुलपति बास्कोटालाई विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक, कर्मचारी तथा विद्यार्थीहरूले स्वागत गरेका थिए। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बझाङमा निर्माणाधीन कालङ्गा हाइड्रो पावरको सुरुङमा फँसेका 4 मध्ये 3 जना मजदुर मृत अवस्थामा फेला परेका छन्। सुरुङको झण्डै 900 मिटरभित्र 3 जना मजदुर मृत अवस्थामा फेला परेको बझाङका प्रमुख जिल्लाधिकारी उमेश पाण्डेले जानकारी दिनुभएको छ। उद्धारको लागि हेलिकप्टर मार्फत काठमाडौँबाट गएको विज्ञसहितको टोलीले 3 जना मजदुरको शव सोमबार दिउँसो 3 बजे सुरुङबाट बाहिर निकालेको उहाँले बताउनु भएको छ। अझै एकजना मजदुर सुरुङभित्रै फँसेकाले उद्धारमा खटिएको टोली फेरि खोजीको लागि सुरुङभित्र गइसकेको पाण्डेले बताउनु भएको छ। उद्धार गरेका 3 जना मजदुरको मृत्यु अक्सिजनको कमीको कारण निसासेर भएको हुन सक्ने उहाँको भनाइ छ। मेडिकल शिक्षा सुधारका विभिन्न माग राखेर अनसन बस्दै आएका डाक्टर गोविन्द केसीले 17औं चरणको अनसन सुदूरपश्चिमको डडेलधुरामा सुरु गर्नुभएको छ। सोमबार डाक्टर केसी आफ्ना सहयोगीहरूलाई पनि थाहा नदिई डडेलधुरा पुग्नु भएको थियो। यसअघि उनी नेपाल चिकित्सक संघको भवनमा अनसन बस्ने तय भए पनि एक्कासी डडेलधुरा पुगेका उहाँका सहयोगीले बताएका छन्। डाक्टर केसीले सहयोगीलाई पनि डडेलधुरा पुगेपछि मात्र खबर गर्नुभएको थियो। उहाँले सोमबार नै जिल्ला अस्पताल डडेलधुरामा रक्तचाप र रगतमा चिनीको मात्रा जाँच पनि गराउनु भएको थियो। अब आर्थिक समाचार। नेपाल र संयुक्त अरब इमिरेट्स UAE बीच भएको श्रम समझदारीको कार्यान्वयन सुरु हुने भएको छ। आइतबार र सोमबार बसेका दुवै देशका प्रतिनिधि सम्मिलित संयुक्त कार्य समूहको पहिलो बैठकले समझदारी कार्यान्वयनमा लैजाने सहमति जुटाएको हो। अब UAEबाट आउने मागपत्रमा अभिमुखीकरण र कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने रकम बाहेक सबै खर्च रोजगारदाताले नै बेहोर्ने सहमति भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व श्रम मन्त्रालयका सहसचिव डाक्टर रामप्रसाद घिमिरे र UAEका तर्फबाट त्यहाँका मानव संसाधन मन्त्रालयको अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखाका निर्देशक अब्दुल्लाह अल नुआइमीले नेतृत्व गरेका थिए। बैठकले टुङ्गो लगाउन बाँकी विषयमा सहमति जुटाएसँगै नयाँ श्रम समझदारी अनुसार श्रमिक भर्नाको प्रक्रिया सुरु हुने भएको हो। नेपाल र UAE बीच गत जेठ 31 गते शून्य लागतमा श्रमिक जान पाउने गरी नयाँ श्रम समझदारी भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध त्यहाँको संसदमा महाअभियोग लगाउने सम्बन्धमा अनुसन्धान भइरहेको छ। त्यससम्बन्धी प्रक्रियाको लागि संसदीय समितिहरूले अनुसन्धान गरिरहेका छन्। महाअभियोग प्रक्रियाको अनुसन्धानको केन्द्रमा रहेकी तथा प्रमुख प्रमाणको रूपमा बयान दिन सक्ने ठानिएकी एक कूटनीतिज्ञले आफू राष्ट्रपति ट्रम्पबाट भयभीत भएको बताएकी छन्। ट्रम्पले आफ्ना बारेमा गरेको अस्पष्ट टिप्पणीबाट आफूले भय महसुस गरेको ती कूटनीतिज्ञले बताएकी छन्। युक्रेनका लागि अमेरिकी राजदूत रहिसकेकी मरी योवानोभिचले संसदीय समितिसँग आफूले असुरक्षित महसुस गरेको बताएकी छन्। उनलाई अमेरिकी प्रशासनले युक्रेनबाट फिर्ता बोलाएको थियो। युक्रेनका राष्ट्रपतिसँगको टेलिफोन संवादको क्रममा ट्रम्पले गरेको टिप्पणीप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको उनले बताएकी छन्। डेमोक्रेटिक पार्टीको नियन्त्रण रहेको तल्लो सदनले गरेको अनुसन्धानको क्रममा विभिन्न व्यक्तिसँग गरिएको सुनवाईको ट्रान्सक्रिप्ट उनीहरूले सार्वजनिक गर्न थालेका छन्। सोही क्रममा योवानोभिचले गम्भीर चासो व्यक्त गरेको थाहा भएको हो। अब खेलकुद समाचार। नेपाल भ्रमणमा रहेको विश्व क्रिकेटको सबैभन्दा पुरानो क्लब मेरीलेबोन क्रिकेट क्लब MCC विरुद्धको एक दिवसीय क्रिकेटमा नेपालले जित निकालेको छ। किर्तिपुर स्थित ट्यु क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपालले एमसीसीलाई 5 विकेटले पराजित गरेको हो। एमसीसीले दिएको 202 रनको लक्ष्य नेपालले 37 ओभर 3 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा विनोद भण्डारीले अभिषित रहँदै 52 रनको अर्धशतकीय इनिङ्स खेले।
यस्तै पवन सराफ 38 रनमा अभिषित रहे। खराब सुरुवात गरेको नेपालले मात्र 18 रन जोड्दा 2 विकेट गुमाएको थियो, तर तेस्रो विकेटको लागि शरद भेसवाकर र दिपेन्द्र सिंह एरीले 67 रनको साझेदारी गर्दै नेपाललाई उकासेका थिए। शरद 24 रनमा आउट हुँदा दिपेन्द्रले 23 रन बनाएका थिए। कप्तान ज्ञानेन्द्र मल्ल 10 रनमा आउट हुँदा आरिफ शेखले 23 तथा ईशान पाण्डेले 4 रन बनाएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एमसीसीले 39 ओभर 2 बलमा अल आउट हुँदै 201 रन बनाएको थियो। एमसीसीका बिल रोड्स र विली गोडलम्यानले अर्धशतकीय इनिङ्स खेले। रोड्सले 54 रन जोड्दा गोडलम्यानले 52 रन बनाए। नेपालका पवन सराफ र ललित नारायण राजवंशीले समान 4-4 विकेट लिए। करण केसी र अविनाश बोहराको नाममा 1-1 विकेट रह्यो। यो जितसँगै स्थायी कप्तानको डेब्यू खेलमा मल्लले नेपाललाई जित दिलाएका छन्। अब नेपालले एमसीसीसँग 3 दिवसीय खेल खेल्नेछ। 3 दिवसीय बुधबार सुरु हुनेछ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा 7वटै प्रदेशका नवनियुक्त प्रमुख नियुक्त। आज शीतल निवासमा नयाँ प्रदेश प्रमुखहरूले शपथ लिने। संसदकी कर्मचारीमाथि बलात्कार अभियोग लागेका पूर्व सभामुख महरा पूर्वपक्षको लागि थुनामा। निर्णय विरुद्ध उच्च अदालत जाने प्रतिक्रिया। बझाङमा निर्माणाधीन कालङ्गा हाइड्रो पावरको सुरुङमा फँसेका 4 मध्ये 3 मजदुर मृत फेला, एक अझै सम्पर्कविहीन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने बारे अनुसन्धान जारी। ट्रम्पबाट आफूले असुरक्षा महसुस गरेको पूर्व राजदूतहरूको बयान। र नयाँ कप्तानको जिम्मेवारी सम्हालेका मल्ललाई पहिलो खेलमै सफलता। मेरीलेबोन क्रिकेट क्लब 5 विकेटले पराजित। योहो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।